रोजगारी दिनुहोस् मलाई जसरी पनि। बालेन, तँलाई म सिधै च्यालेन्ज गरेर भन्न चाहन्छु, रोजगारी सुनिश्चित गर चाँडोभन्दा चाँडो। युवा एकदमै म धेरै आक्रोशमा छु। सङ्घ संस्थामा अगाडि बढिरहेका को मान्छे छन् त जसले भ्रष्टाचार गर्छ, नैतिकता गुमाएर आफ्नो देश बेच्ने काम गरिरहेछ, भ्रष्टाचारीहरूले देश चलाइरहेछ। यसरी देश चल्छ? चल्दैन नि यसरी देश। नयाँ हजुरको बुवा त अब पैसा कमाएर तपाईँले इन्जिनियर पढायो, तपाईँलाई ठिक छ। हाम्रो बुवाले हामीलाई पढाउन सकेन नि, हामी युवा कहाँ जाने, कसको खुट्टामा पर्ने? नयाँ सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तुरुन्तै रोजगारी सुनिश्चित गर्नु पर्यो। रोजगारी दिनुहुन्छ भनेर मात्रै भोट हाले हौँ हामीले। म किन हाल्थेँ भोट तपाईँलाई? रोजगारी दिनुहुन्छ भनेर भोट हाले, मैले घन्टीमा भोट हालेको हो। एक दिनमा प्रधानमन्त्री भए भए म सिधै डाइरेक्ट भारत र चिनसँग समन्वय गर्थेँ, नयाँ प्रविधि भित्र्याउँथेँ, नयाँ बरु विद्रोह भए पनि प्लेनबाट सामानहरू ओसार पसार गरे पनि चिनसँग समन्वय गरेर नयाँ टेक्नोलोजी नयाँ विकास गर्दै मलाई एक महिनाको समयमा म पुरै देशलाई रोजगारी सिर्जना गर्थेँ।
के कस्ता योजनाहरू?
जसरी पनि समाजबाट पीडित हुनु परेको छ युवाहरूले, समाजको नकारात्मक पक्षको शिकार हुनु परेको छ, त्यसै अनुसारमा युवाहरू कुलतमा फस्दैछन्। त्यो सुधार गर्नुको लागि।
नमस्कार।
नमस्ते, म लोकराज पन्त, क्षेत्र नम्बर 2 कञ्चनपुरबाट, जहाँबाट दीपक बोहरा विजय हुनुभएको थियो। म एकदमै अब देशको अवस्था एकदमै नाजुक भइसकेको छ। म बेरोजगार छु। मेरो पढाइ चाहिँ मास्टर डिग्री थर्ड सेमिस्टरमा हो। म रोजगारी सुनिश्चितको लागि बालेन सरकारलाई राम्रोसँग अहिले आह्वान गर्न चाहन्छु कि तुरुन्तै सरकारले रोजगारी सुनिश्चित गर्नु पर्यो, जसरी पनि गर्नु पर्यो। बालेन, तँलाई म सिधै च्यालेन्ज गरेर भन्न चाहन्छु, रोजगारी सुनिश्चित गर चाँडोभन्दा चाँडो। युवा एकदमै म धेरै आक्रोशमा छु, म कसरी आफ्नो घर परिवार सम्हाल्नुपर्ने एउटा जिम्मेवारी युवाको रहन्छ। त्यस विषयमा, रोजगारीको विषयमा म तुरुन्तै हजुरले जो 1500 कोटा तपाईँले खारेज गर्नुभएको थियो सङ्घ संस्था सङ्गठनहरूमा, त्यसमा आवश्यक युवाहरूलाई रोजगारी सम्बन्धमा म भन्न चाहन्छु।
हजुर जस्तो एउटा युवा जुन मास्टर्स पढ्दैछु भन्नुभयो होइन, यसरी मास्टर्स गरेको मान्छे पनि यसरी बेरोजगार हुनु त एकदमै विडम्बनाको कुरा हो होइन।
हजुर हजुर,
अब सरकारले चाहिँ कसरी रोजगारी दिन सक्ला त हाम्रो युवाहरूलाई?
युवाहरूलाई रोजगारी दिन सक्छ। भारतमा हाम्रो छिमेकी राष्ट्र भारत छ, चीन छ, त्यहाँबाट नयाँ समन्वय गर्नु पर्यो, नयाँ टेक्नोलोजी ल्याउनु पर्यो, नयाँ प्रविधिको विकास गर्नु पर्यो, होइन, उद्योग धन्दाहरू सञ्चालन गर्नु पर्यो। न सरकार तपाईँ चलाउन सक्नुहुन्न भने छोडिदिनु। एक डेढ महिना भइसक्यो, हामीले पनि सिधै घन्टीमा भोट हालेर आएको हो। मैले पनि क्षेत्र नम्बर 2बाट कृष्ण मावि दिमावीबाट वंशाबाट, होइन। सरकारले तुरुन्त चाँडोभन्दा चाँडो रोजगारी सुनिश्चित गर्नु पर्यो। धेरै पीडामा छु म। अरू अन्य युवाहरूको तर्फबाट म पनि भन्न चाहन्छु कि सबै युवाहरूलाई रोजगारी सुनिश्चित जसरी हुन्छ मिलाऊ, 10,000को जागिर देऊ, ओके, तर सरकारी सुनिश्चित हिसाबमा, सरकारी हिसाबमा राख कि म यति पढेर मैले के गरेँ, कहाँ जाउँ म? तपाईँको त आमा बुवा डक्टर इन्जिनियर पढाउने क्षमताको हुनुहुन्थ्यो, मेरो घर परिवारमा त त्यस्तो समस्या थियो। मैले आफै छात्रवृत्तिमा अहिले एमबिएस गरिरहेको छु कञ्चन विद्या मन्दिर सामुदायिक कलेजबाट, जहाँका डाक्टर राजकुमार साहु सरले मलाई धेरै आर्थिक रूपमा पनि सहयोग गर्न नसके पनि उहाँ चाहिँ कलेजको चिफ भएको नाताले मलाई चाहिँ अहिले आधामा 10,000मा मेरो पर सेमिस्टर फिस छ, त्यसैमा मैले पढिरहेको छु। अहिले काठमाडौँमा लगत्तै म पठाउ गरेर आफ्नो रुम भाडा यताउता म्यानेज गरिरहेको छु। सरकारलाई भोट दिएँ, ल ठिक छ बालेन सरकार तपाईँ जित्नुभयो, जितेर अब युवाहरूलाई कसरी रोजगारी सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा तपाईँले विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ, युवाको मर्मलाई बुझ्नुपर्छ, नयाँ आउने पिँढीलाई कसरी होइन अगाडि बढाउनु पर्ने भन्ने कुरामा म हजुरलाई एउटा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि तुरुन्तै रोजगारी सुनिश्चित गर्न हजुरलाई म भन्न चाहन्छु आफ्नो मनबाट र युवाहरू सबै समग्र युवाहरूको माध्यमबाट म हजुरलाई भन्न चाहन्छु।
अब तपाईँ हामी जस्तो युवाहरू दिनानुदिन विदेशी पनि रहनुभएको छ रोजगारी नपाएकै कारणले। यसरी अब युवाहरू नै विदेशिएपछि होइन, युवा शक्ति नै बाहिरिएपछि चाहिँ देशको विकास होला त?
देशको विकास हुने कुरै भएन। युवाहरू सबै विदेश गइरहेछन्। अहिले पढे लेखेका मास्टर्स इन्टर गर्ने बित्तिकै तपाईँको विदेश जाने मान्छेले माइन्ड सेट बनाइसकेका हुन्छ कि। अब त्यही आधारमा अब बालेनले नयाँ रणनीति ल्याउनु पर्यो। रोजगारी तुरुन्तै सुनिश्चित गर्न सक्छ बालेन सरकारले, तर त्यसमा उसले चासो देखाउनु पर्यो। कसै जस्तै कुनै रिसर्च गर्नु पर्यो, दुई क्षेत्रमा रिसर्च गर्नु पर्यो, सबै देशमा गर्न नसके पनि कुनै दुईटा सङ्गठनमा रिसर्च गरेर रोजगारी सुनिश्चित गर्नु पर्यो जसरी पनि। अब त्यस्तै छ।
अब के के पहल चालिदिए चाहिँ रोजगारी हुन्थ्यो जस्तो लाग्छ? जस्तै हाम्रो एग्रिकल्चरमा केही सुधार ल्याउनु पर्ला कि होइन, हाम्रो एजुकेसन प्रणालीमै केही सुधार ल्याउनु पर्ला कि, या त हाम्रो एजुकेसनै राम्रो नभएर हामीले रोजगारी नपाओ कि के होला जस्तो लाग्छ हजुरलाई? हाम्रो मेन कारण चाहिँ
प्र्याक्टिकल नलेज हुन्छ सबै, अब पढिसकेपछि सबै कुराहरू म्यानेजमेन्ट कुनै पनि सङ्घ संस्थाको गर्न सकिन्छ। तर अहिले नेपालको परिप्रेक्ष्यमा तपाईँको भन्दाखेरि रोजगारी सुनिश्चित गर्ने आधारहरू धेरै छन्। त्यसमा अब बालेन सरकारले अगाडि आइदिनु पर्यो कि युवाहरू। हामी क्षेत्र नम्बर 2 दीपक बोहरालाई विजय गरायौँ होइन, भोट दियौँ। त्यहाँको समस्या फोहोर मैला व्यवस्थापनदेखि लिएर बाटोघाटो निर्माणदेखि लिएर बेलौरी सडक पनि अहिलेसम्म निर्माण भएको छैन। त्यहाँ मेरो घर बन्सा हो, लालपुरमा पनि बस्छु, त्यहाँ रोजगारी सुनिश्चित गर्न सकेका छैन, बाटो पनि बनाउन सकेका छैन, खानेपानीको थुप्रो समस्याहरू छ होइन। अब नयाँ आउने अब सरकारले आफ्नो रणनीति या त सिट छोडिदिनु पर्यो बालेन सरकारले, या त परित्याग गर्नु पर्यो, राजीनामा दिनु पर्यो। देश म चलाउँछु, मलाई क्षमता छ, म चलाउँछु नि देश होइन। एउटा युवाको आक्रोश कसरी पोखौँ त म? आफ्नो आक्रोश एकदमै आक्रोश छ मलाई बालेनप्रति। आक्रोश भन्दा पनि अब एउटा आत्मविश्वास छ कि रोजगारी सुनिश्चित गर्नुहुन्छ उहाँले, अब जसरी पनि होइन। अब सरकारमा उहाँ नै हुनुहुन्छ, त्यही हिसाबले उहाँले अगाडि बढ्नु पर्छ जस्तो लाग्छ।
तपाईँ आफैले पनि भन्नुभयो यदि देश चलाउन सकिँदैन भने छोड्नुहोस् भन्नुभयो होइन, तपाईँले आफैले पनि म सक्छु बरु मलाई दियो यस्तो नि कुरा गर्नुभयो।
हजुर, हो।
यसरी चाहिँ यदि तपाईँ एक दिनको लागि मानौँ एक दिनको लागि प्रधानमन्त्री भए भए चाहिँ के कस्ता सुधारहरू ल्याउन सक्नुहुन्थ्यो त, देशमा के कस्ता योजनाहरू बनाउनु?
एक दिनमा प्रधानमन्त्री भए भए म सिधै डाइरेक्ट भारत र चीनसँग समन्वय गर्थेँ, नयाँ प्रविधि भित्र्याउँथेँ, नयाँ बरु विद्रोह भए पनि प्लेनबाट सामानहरू ओसार पसार गरे पनि चीनसँग समन्वय गरेर नयाँ टेक्नोलोजी नयाँ विकास गर्दै मलाई एक महिनाको समयमा म पुरै देशलाई रोजगारी सिर्जना गर्थेँ। जसरी पनि नयाँ प्रविधि भित्र्याएर हुन्छ कि चीनसँग समन्वय गरेर हुन्छ कि अमेरिकासँग समन्वय गरेर हुन्छ कि रसियासँग समन्वय गरेर हुन्छ, रोजगारी तुरन्तै सुनिश्चित गर्नु पर्यो। बालेन सरकार, युवाहरू धेरै आक्रोशित भइसकेका छन्, युवाहरू जागिसकेका छन्। तपाईँहरूले भविष्य, हाम्रो भविष्यको लागि केही न केही सोच्नुपर्ने अवस्था आइसकेको छ। तुरन्तै सोच्नुहोस्, केही नयाँ नयाँ प्रविधि ल्याउनुहोस्, जसरी पनि जुन क्षेत्रमा पनि। अब म पढे लेखेको छु, म कुनै पनि क्षेत्रको व्यवस्थापन गर्न सक्छु होइन। त्यसै हिसाबमा रोजगारी सुनिश्चितको लागि म एकदमै विनम्र भएर तपाईँसँग पहल गर्न चाहन्छु। तुरुन्तै रोजगारी सुनिश्चित गर्नु पर्यो। रोजगारी दिनुहुन्छ भनेर मात्रै भोट हाल्यौँ हामीले। म किन हाल्थेँ भोट तपाईँलाई? रोजगारी दिनुहुन्छ भनेर भोट हालेँ, मैले घन्टीमा भोट हालेको हो। त्यसै अनुसारको मलाई रोजगारी पनि चाहियो। नयाँ विकासको सिद्धान्तहरू प्रतिपादन गरेर जसरी पनि हुन्छ रोजगारी सिर्जना गरिदिनु हुन म हजुरसँग विनम्र अनुरोध गर्दछु। बालेन दाई, तपाईँसँगै आश छ, आश यो नमारिदिनुहोस्। 10 दिन लाग्ला, 15 दिन लाग्ला, सहन तयार छु, तर रोजगारी चाहिँ दिइदिनु पर्यो जसरी पनि हात जोडेर म भन्न चाहन्छु। हाम्रो समाजको परिप्रेक्ष्यमा धेरै गलत युवाहरूले धेरै समस्याहरू भोग्नु परेको छ, कठिनाइहरू भोग्नु परेको छ, समाजबाट पीडित हुनु परेको छ, युवाहरूले समाजको नकारात्मक पक्षको शिकार हुनु परेको छ। त्यसै अनुसारमा युवाहरू कुलतमा फस्दैछन्। त्यो सुधार गर्नको लागि रोजगारी सुनिश्चित जसरी हुन्छ तपाईँले गर्नु पर्यो। यो मैले विनम्र भएर हात जोड्न चाहन्छु, नत्र भने आगो जल्न सक्छ यो देशमा। मेरो आक्रोश म यति पोख्न चाहन्छु। आफ्नो क्षेत्र नम्बर 2बाट मैले तपाईँलाई दीपक बोहरा जिताएको हो। जसरी पनि रोजगारी सुनिश्चित गर्नु क्षेत्र नम्बर 2मा रहेका बेरोजगार युवाहरू, पढेलेखा युवाहरूलाई रोजगारी सुनिश्चित गर्नु पर्यो। म अहिले नै विनम्र अनुरोधमा गरिरहेको छु। पछि विभिन्न अपनाइहरू हामी पनि चाल्न सक्छौँ, हामीलाई पनि दिमाग छ, हामी पनि कार्य गर्न सक्छौँ। त्यसै अनुसारमा म अहिले विनम्र भएर जसरी पनि युवाहरूलाई रोजगारी सुनिश्चित गर्नु पर्यो। तपाईँले जसरी भए पनि नयाँ देशको, नयाँ नेपालको निर्माणको लागि तपाईँहरूले राष्ट्रवादी भएर भारतसँग टक्कर खानुभयो, ठिक छ, तपाईँले लेख्नुभयो, एउटा तपाईँको आत्मीयता, तपाईँको देश प्रकृतिको राष्ट्रको सम्मान तपाईँले देखाउनु भयो, त्योप्रति हामी हृदयबाट नै म नमन गर्न चाहन्छु। साथै देश विकासको लागि रोजगारी सिर्जना, नयाँ शिक्षाको प्रविधि होइन, नयाँ स्तरमा यातायातलाई सञ्चार, अब काठमाडौँमा आइसकेपछि अब एउटा युवाहरूले भोग्नुपर्ने पीडाहरू होइन, समग्र पक्षहरूलाई ध्यानमा गर्दै नयाँ नेपालको निर्माणको लागि युवाहरूलाई समन्वय गरेर नयाँ युवाहरूलाई रोजगारी सुनिश्चित गरिदिनु हुनु म विनम्र अनुरोध गर्दछु।
अब हाम्रै जेनजी सरकार छ भनौँ न होइन, हाम्रै सरकार छ, तर पनि युवाहरूलाई किन मध्यनजरमा नलग्या होला त?
हजुर,
सरकारले विभिन्न अन्य पहल त चालिरहेछ, यो रोजगारीको सिलसिलामा चाहिँ किन पहल नचालेको होला त?
रोजगारीको सिलसिलामा देश एकदमै पछाडि परिसकेको छ। एक महिनाको अन्तरालमा 1-1.5 महिना 2 महिना हुन लाग्यो हाम्रो चुनाव सम्पन्न भयो नि। अब त्यसलाई समन्वय अन्य राजनीतिक कुराहरू, अन्य सीमाको विवाद कुराहरू सामना ठिक छ, तर देशमा युवाहरू एकदमै घुटेर घुटनमा बाँचिरहेको छु म जस्तै युवाहरू अन्य घुटनमा बाँचिरहेछन्, समाजको नकारात्मक शिकारमा परिरहेछन् होइन। त्यसलाई कसरी समाधान गर्नुहुन्छ गर्नुहोस्, चाँडो गर्नुहोस्, चाँडो गर्नुहोस्, जसरी गर्नुहुन्छ, नत्र कुर्सी छोडिदिनुहोस्। तपाईँ सक्नुहुन्न भने छोडिदिनुहोस्, नयाँ युवाहरूलाई अवसर दिनुहोस्। तपाईँले अहिले सत्तामा हुनुहुन्छ, नयाँ हजुरको बुवा त अब पैसा कमाएर तपाईँले इन्जिनियर पढायो, तपाईँलाई ठिक छ, हाम्रो बुवाले हामीलाई पढाउन सकेन नि, हामी युवा कहाँ जाने, कसको खुट्टामा पर्ने? नयाँ सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु, धेरै म आक्रोशमा हुन चाहन्न, विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज सरकार रोजगारी सिर्जना गर्दै, रोजगारी सिर्जनाको लागि जसरी पनि गर्दै मलाई रोजगारी दिँदै। म एकदमै पछाडि परिसकेको छु, घर परिवार पाल्नु छ, समाजलाई हेर्नु छ, देश विकासमा मैले पनि योगदान दिउँला एउटा सोचिरहेको थिएँ, तर त्यसमा सकिनँ मैले। आफ्नो समयलाई पनि आफूलाई पाल्न पनि अहिले नेपालमा धेरै समस्या र सिर्जना भइसकेको छ। त्यही हिसाबमा अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु बालेन दाई, जसरी पनि तपाईँले रोजगारी सिर्जना गरिदिनुहोस्, जसरी पनि सामदाम दण्ड भेद चार प्रकारका तत्त्व युद्ध गरेर पनि रोजगारी सिर्जना गर्न म विनम्र अनुरोध गर्दछु।
धेरै युवाहरू चाहिँ पढ्न बित्तिकै +2 सक्न बित्तिकै विदेशिन्छन् होइन, कोही खाडीतिर जान्छन् त कोही राम्रै देशतिर पनि जान्छन्। तर तपाईँ चाहिँ एउटा मास्टर डिग्री गरिरहेको मान्छे यसरी पठाउ चलाएर आफ्नो परिवार खर्च चलाइरहेको छु भन्नुभयो होइन।
हो,
तपाईँ चाहिँ के आशाले यत्रो धेरै पढेको मान्छे पनि देशमै बस्नुभयो त? के आशा राख्नु भएको छ? सरकारबाट रोजगारी दिन्छ भन्ने आशाले बस्नु भएको छ?
म सबभन्दा देशमा बसेको देशको एउटा होइन, देशको इमान्दार होइन नागरिक, कर्तव्यवान नागरिक, सोझो मान्छे हो कि म। मैले यहाँ पढेर मैले लोकसेवा तयारी गरेर म आफ्नो नाम निकाल्ला, ठिक छ, त्यो पनि म गर्छु, ठिक छ, प्रतिस्पर्धामा आउँछु, तर अन्य युवाहरूलाई त बेरोजगार छन् नि, कसरी समन्वय गर्नुहुन्छ सरकार? यो तपाईँको लागि एउटा चुनौतीको रूपमा रहेको छ। यसलाई विकास गर्नुको लागि तपाईँले अन्य अमेरिका, युरोप, चीन, भारत होइन सबैसँग समन्वय गर्नु पर्यो। सरकार रोजगारीको लागि नयाँ प्रविधि ल्याइदिनु पर्यो, नयाँ रोजगारी सिर्जना गरिदिनु पर्यो, सङ्घ संस्थाहरूमा भ्रष्टाचार अन्त्य गर्नु पर्यो होइन। सङ्घ संस्थामा अगाडि बढिरहेका को मान्छे छन् त जसले भ्रष्टाचार गर्छ, नैतिकता गुमाएर आफ्नो देश बेच्ने काम गरिरहेछ, भ्रष्टाचारीहरूले देश चलाइरहेछ। यसरी देश चल्छ? चल्दैन नि यसरी देश। नयाँ संस्कार संस्कृति ल्याउनु पर्यो नि, युवालाई रोजगारी दिनु पर्यो नि। म यति बोलिरहेको छु, म आफ्नो पीडा मनको पोखिरहेको छु के, म आफ्नो मनको पीडा रोकिरहेको छु। दीपक बोहरा, तपाईँलाई हामीले भोट दिएर जिताएको हो, खबरदार युवालाई रोजगारी दिन सक्नु भएन भने पद छोडिदिनुहोस्। बालेन दाईलाई पनि म विनम्रपूर्वक अहिले अनुरोध गरिरहेको छु, रोजगारी दिनुहोस् मलाई जसरी पनि। नमस्कार।
हस्, धन्यवाद।